सचिवभन्दा माथि सचिवले नियुक्ति गर्ने भएपछि सचिवभन्दा तल हो, त्यसको तह छैन अहिले।
सचिवले त राखिदिनु
अहिले आएको छैन नि त, कानुन आउनु पऱ्यो नि त, आएपछि त्यो गरौँला, तर अहिलेलाई जे छ त्यसै छोडिदिउँ, किनभने टेक्निकल पोस्ट होइन त्यो।
तह त भन्यौँ नि हामीले।
अब त्यो न राष्ट्रिय सभाले झिकिदिन्छ होइन, अहिले त कसरी भन्न सकेन। त्यस हुनाले अहिले यसलाई चाहिँ मान्नेलाई मेरो आग्रह, यो टेक्निकली मिलाउन गाह्रो भएर यसलाई जे छ त्यही छोडिदिउँ। तर यसमा चाहिँ यसो गर्दा हुन्छ कि जस्तो लाग्छ। 6मा चाहिँ उपदफा 5मा जुनसुकै कुरा लेखेको भए तापनि देहाको कुनै अवस्था भएमा कार्यकारी निर्देशकलाई नेपाल सरकारले जुनसुकै बखत पदबाट हटाउन सक्नेछ भन्ने ठाउँमा जुनसुकै बखतको सट्टा तलको अवस्थामा भन्दा हुँदैन अथवा हुन्छ ल कार्यकाल यही मान्नु, कार्यकाल सकिनु अगाडि पनि हटाउन सक्नेछ भनौँ, ठिक छ, ठिक छ। ल यो यही भइहाल्यो, यो भइहाल्यो। यो चाहिँ अहिले नचलाउँ, किन भन्दा टेक्निकल्ली अप्ठ्यारो भयो नि त। तपाईँले भनेको कुरा ठिक हो, 35ले छेक्न सक्छ, 30मा नहोला, 30 राखिदिँदाखेरि 32 33को 34 अथवा 34कै पनि तपाईँले नियुक्त गर्न पाउनुहुन्छ, डोर चाहिँ ओपन हुन्छ त्यसले होइन। प्र्याक्टिकल्ली हेर्दा झको मान्यज्यूले राखेको कुरा पनि 35 नपुगी त कसरी हुन्छ भन्ने कुरा हो, त्यो पनि त्यसमा तर्क छैन भन्ने कुरा होइन। तर खुला गर्दा चाहिँ 30को खुला गरे पनि मान्छे नभएपछि तपाईँले उमेर पुगेकै 35 नागेकै 40 नागेकै राख्नुपर्ने हुन्छ। त्यसमा त त्यसले त्यति हार्ड एन्ड फास्ट तात्विक असर पर्छ जस्तो मलाई लाग्दैन। अब यो उच्च नैतिक चरित्र भएको भनेको के हुन्छ भन्दाखेरि मान्छे ठाउँ नपाउन्जेल बिग्रिने मौका पनि हुँदैन। सुरेशजी, मान्यज्यूहरू, ठाउँ नपाउन्जेल कहाँ बिग्रिन्छ? त्यसैले यो सबै कुरा चाहिँ यो सबैमा सजाय नपाएको भए पनि गएपछि गडबड नगर्ने खालको चाहिँ छानो है भन्ने बुझाएको छु है मैले चाहिँ। यो सबैमा सजाय नपाएको भए पनि उच्च नैतिक चरित्र भएको हेर, किन भन्दाखेरि गएपछि पनि यसले अहिले त मौका पाएको छैन, गएपछि के गर्छ के गर्छ भन्ने मान्छे चाहिँ नपठाऊ। त्यसरी यो उच्च नैतिक चरित्र यो कुरा चाहिँ एक हदसम्म अमूर्त नै हो, के छ र मापदण्डको आधार छैन। तर के हेर भन्दा यी सबै विषय सजाय नपाए पनि यो किनभने सबै कानुनमा आउँछ, तिमीसँग त्यो यो केही नपाएका छन् भने पनि यो अर्को नैतिक पक्षलाई पनि ध्यान देऊ भन्ने आशय हो, यसले बिगार गर्दैन भन्ने लाग्छ। अब यो छुवाछुत हो, जातीय छुवाछुतलाई सजाय त दिएकै छ, सामाजिक अपराध मानेको छ, तर फेरि त्यो राखेपछि त्यो नराख्ने के नराख्ने, किनभने यस्तो कानुन बनाउँदाखेरि चाहिँ सामान्यतया हामीले कुन विषयमा दण्डित नपाएको भन्दा नैतिक चरित्र पतन हुने र फौजदारीमा दण्डित नभएको मान्छेलाई पनि दिने गरे हुनाले यो कानुनको हाम्रो आम नर्म हो कि नर्म्स हो, यो सबै कानुनमा यही नै रहने हुँदाखेरि त्यतातिर नगइराखौँ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा त्यसलाई दण्डित गर्ने कुरा त एउटा सामाजिक अपराधको रूपमा हामीले दण्डित गरेकै छौँ, त्यो ल्याएपछि फेरि अर्को किन नल्याउने अर्को किन नल्याउने भन्छ। त्यसले नैतिक चरित्र पतन हुने र यो फौजदारीमा बाहेक अरू नजाउँ भन्ने लाग्छ। अब होइन मान्यज्यूलाई हार्ड एन्ड फास्ट त्यस्तो केही छ भने म चाहिँ 30 राख्दा पनि र 35 राख्दा नि फरक देख्दिनँ। 30 राखे पनि त्यसले 35को ढोका बन्द गर्दैन, ढोका त बन्द गर्दैन नि। अनि तथ्यलाई हेर्दा उहाँले भने जस्तो 20मा एमएससी गर्नु पऱ्यो, 10 वर्षको अनुभव पाउँदाखेरि 30को क्यान्डिडेट पाउन मुस्किल हुन्छ भन्ने कुरा आफैमा आधारहीन कुरा होइन, आधार छ। तर पनि 30 राखिदिँदाखेरि 35 राखिदिँदाखेरि के भने पुरै 34कोलाई तपाईँले नियुक्त गर्ने ढोका चाहिँ बन्द भयो। तर 30 राखिदिनु भयो भने 35लाई पुगेको 36 पुगेको पनि राख्ने ढोका त बन्द भएन नि। त्यसैले 30 राख्दा चाहिँ अलिक खुकुलो हुन्छ कि भन्ने हो। अब यसमा चाहिँ मान्यज्यूहरूले जे भने पनि मलाई त्यसमा धेरै टाउको दुखाउनु पर्ने विषय जस्तो लाग्दैन। दुइटै कुरामा तर्क छन्, दुइटै कुराले हुन्छ, अझ बढी चाहिँ 30ले चाहिँ सबैलाई ओपन गर्छ भन्ने कुरा चाहिँ मान्य हाम्रो बेदुरामजीको त्यो हो। तर तपाईँहरूले 35कोमा जुन तर्क दिनुभएको छ त्यो तर्कमा नि दम चाहिँ छ। अब टुङ्ग्याउनुहोस् मान्यज्यूहरूले यसमा, अब तर मेरो विचारमा 30 राख्दा नि फरक पर्दैन।
सम्पत्ति शुद्धिकरण, राजधानी दुरुपयोग, अपहरण यति भएपछि त्यसै नैतिक पतन भइसक्यो उसको। त्यस कारणले गर्दा नैतिक पतन राख्नु पर्दैन भन्ने एउटा विषय यो। दोस्रो विषय उहाँ मान्यज्यूले राख्नुभयो, त्यसमा म अलिकति अझ पुष्टि गर्न खोजेको, मान्य हाम्रो भट्टराई मान्यज्यूले राख्नुभएको म पुष्टि गर्न चाहन्छु। यहाँ 30 वर्षदेखि 60 वर्षभित्रको भन्ने छ, 30 वर्ष र एमएससी गरेको व्यक्ति हुनुपर्छ भन्ने छ। 4-5 विषयमा एमएससी गरेको। पहिलो कुरा 20 वर्षमा एमएससी गर्न सकिन्न, 20 वर्षमा नै 10 वर्ष अनुभव चाहियो नि, फेरि 10 वर्ष अनुभव भन्ने छ। त्यसले 20 वर्षमा एमएससी गर्नुपर्छ, उसै दिन त्यसले जागिर पाउनुपर्छ अथवा केही काम पाउनुपर्छ, अनि बल्ल 30 वर्ष भन्ने हुन्छ।
यो 30 वर्षभन्दा मान्यज्यूले राख्नुभयो त्यो 35 वर्ष ठिक हुन्छ भन्ने लाग्छ। 25 वर्षभन्दा पहिले उसले एमएससी गरी पनि सक्छ, काम सुरु पनि गर्ने भावनाले र 10 वर्ष राख्ने यो ठिक छ। र 30 भन्दा 35, 35देखि 60।
यो संशोधन धेरै छैन। नेपाल सरकारद्वारा मान्यता प्राप्त विश्वविद्यालयबाट चिकित्सक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भौतिक विज्ञान पछि यो कानुन थप्नुपर्छ भन्ने कुरा मात्रै हाम्रो संशोधन छ। यहाँ कानुन कतै पनि उल्लेख नभएको हुँदाखेरि यसमा चाहिँ कानुन थप्नुपर्छ भन्ने हाम्रो।
होला नि त, कुन तहको मान्छे हामीले राख्ने हो, कस्तो सुविधा कतिसम्म दिएर राख्ने हो भन्ने त होला नि यहाँ। त्यसले गर्दा त्यो मान्छेले यस्तो सेवा सुविधा पाउँछ है भन्ने कुरा चाहिँ राख्नुपर्छ। यो नराख्नु भनेको चाहिँ विधान ऐन विपरीत हुन्छ। मानवारजीले त पढ्नु भएको छ त यो विधान ऐन, अनि विधान ऐनले त भन्छ त आर्थिक सिर्जना गर्ने कुरा चाहिँ प्रत्यायोजित गर्न सकिँदैन भनेर। अनि कसरी प्रत्यायोजित गर्छौँ त हामी चाहिँ? अनि कसरी फरक हुन्छ? कसरी फरक हुन्छ? सरकारलाई चाहिँ दिनु मिल्ने, नियम बनाउँदाखेरि चाहिँ दिनु नमिल्ने भन्ने हुन्छ र नियम बनाउने पनि सरकारले नै हो नि, होइन? सरकारले नै बनाउने हो नियम पनि। त्यसले गर्दाखेरि प्रत्यायोजित गर्न सकिँदैन भनेको कार्यकारिणीलाई प्रत्यायोजित गर्न सकिँदैन भनेको हो सिधै। त्यसो गर्दाखेरि यहाँ मिलाएर राखौँ, कुन तहको हो, के खालको सुविधा दिएर हामीले राख्ने हो, त्यो पदाधिकारी त्यो के उपयुक्त हुन्छ, कुन तहको भन्दा उपयुक्त हुन्छ, त्यो चाहिँ सरकारले सोचेर भनौँ, त्यो भन्नु राम्रो हुन्छ। हाम्रो उताको ऐनसँग बाजिने त भएन नि त। म त विधान ऐनसित जोडेर कुरा गर्दैछु नि।
धन्यवाद मान्यज्यू। मान्य।
उच्च नैतिक चरित्र भनेको मापनै हुँदैन, के आधारमा भन्ने, उच्च चरित्र नैतिक चरित्र छ कि छैन भनेर मापन गर्ने कुनै साधन माध्यम केही पनि छैन। त्यसले गर्दाखेरि यस्तो खालको अमूर्त चिज नराख्दा राम्रो हुन्छ भन्ने हो। अब राख्नै पर्छ भनेर सरकारले जोड गर्छ भने नाप्न सक्छ सरकारले, नैतिक चरित्र मापन गर्न सक्छ भने मेरो आपत्ति छैन। तर यस्तो खालको फाल्तु शब्दहरू चाहिँ नराखौँ भन्ने मात्रै अनुरोध हो। अनावश्यक शब्द यहाँ चाहिँ थुपारेर केही फाइदा छैन भन्ने मात्रै कुरा हो। अब पुराना छन्, पुराना कानुनहरूमा यो लेख्दै आएका छौँ हामीले, त्यसले गर्दा लेख्न छोडेका छैनौँ, यति मात्रै न हो। नत्र यसको मापन गरेर अहिलेसम्म यो मान्छेको त उच्च नैतिक चरित्र छैन भनेर कसैलाई अयोग्य ठानेका छौँ, बनाएका छौँ, देखाएका छौँ भन्दा त छैन। त्यसले गर्दा यसको कुनै पनि आवश्यकता छैन, हटाउँ भन्ने अनुरोध हो। यो सरकारलाई चाहिन्छ, हटाउनै हुन्न भन्ने सरकारको जोड छ भने मेरो आपत्ति छैन त्यसमा। अब माथिकै दुईवटा कुरामा चाहिँ पनि म कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ 35 वर्ष लैजाउँ भन्ने मान्यज्यूको संशोधन हाम्रा विगतका छलफलभन्दा अलि फरक आयो। हामीले विगतमा के भनेको छौँ भने नयाँ मान्छेलाई प्रोत्साहन गर्नुपर्छ भन्ने गरेका छौँ। ठिक छ, कसैले 30 वर्षमा सकेन भने 32 वर्षमा आउला, 31 वर्षमा आउला, 33 वर्षमा आउला, 35 किन पुर्याउने? पुर्याउन हुँदैन, ढोका खोल्ने कुरा हो त्यो भनेको। त्योभन्दा माथिको भएपछि त्यो 31 को होला, 32 को होला, 33 को होला, 34 को होला, 35 को होला, जतिसुकै वर्षको भए पनि पाउँछ। 35 राख्यौँ भने त त्यो यो योग्यता र अनुभव प्राप्त गरिसकेपछि पनि 35 नपुग्दै त नपाउने भयो। त्यसले गर्दा 30 ठिक छ, 30 भन्दा माथि 30बाट सुरु हुन्छ। 30मै कसैले सक्यो त्यो प्राप्त गर्यो भने 30मै पनि हुनसक्छ, 31, 32, 33, 34मा हुनसक्छ। त्यसलाई यो 35 नलैजाउँ, मेरो अनुरोध मान्यज्यूलाई। किनभने हामीले अब त युवाहरूलाई दिनुपर्छ भनिरहेको छौँ नि त, युवाहरू 101 चाहिँ स्मार्ट भएर आइरहेका छन्, उनीहरूलाई दिनुपर्छ पनि भन्छौँ हामी, होइन? अनि अनुभव पनि यति धेरै नराखौँ पनि भनेको चाहिँ विगतका बहसको कुरा गर्दैछु म चाहिँ। त्यसलाई त हामीले आज पनि सम्झना गर्नु पर्यो। त्यसो भएर यो चाहिँ म चाहिँ यो 30लाई चाहिँ नचलाउँ भन्नेमा छु, मेरो अनुरोध छ। अर्को यो नैतिक पतनदेखि नै अन्य फौजदारी भनेर अन्य फौजदारी कस्ता अन्य फौजदारी कसुर त भन्दा नैतिक पतनदेखि नै अन्य फौजदारी कसुर भनेको हुनाले नैतिक पतनदेखि नै भनेर अन्य फौजदारी भन्नु भने त जम्मै मुद्दा लागेको जति कसैले पनि नपाउने हो। फौजदारी किसिमको हो, जसलाई फौजदारी मुद्दा भनेर हामीले भन्छौँ, त्यो जुनसुकै फौजदारी मुद्दा लाग्यो भने उसले त नपाउने भयो। त्यस कारणले कि त यो अन्य फौजदारी भन्ने समेत हटाउनुपर्छ, हटाउने हो भने, होइन भने माथिका मुद्दाहरूको साथसाथै नैतिक पतन देखिने खालका जुन अन्य फौजदारी मुद्दा हुन्छ नि त्यो समेतले पाउँदैन भन्ने अर्थमा चाहिँ राख्दाखेरि यो राखे हुन्छ। तर माथिकै यतिका भनिसकेपछि यो सबको सबै अन्य फौजदारी पनि भन्न परिरहन्छ जस्तो लाग्दैन मलाई फेरि, होइन? यो नैतिक पतन देखिने अन्य फौजदारी भनेर यो माथि हामीले जुन नाम दियौँ मुद्दाका, ती बाहेक अरू पनि त्यस्ता नैतिक पतन देखिने फौजदारी मुद्दा हुन्छन् भने त ठिक छ, राखौँ। राख्दा त नैतिक पतन देखिने फौजदारी नै भन्नु पर्यो। जुनसुकै फौजदारीलाई भनेर खुला चाहिँ त भन्न भएन। जुनसुकै फौजदारी अन्य जुनसुकै फौजदारी मुद्दा लागेको मान्छेले पनि पाउँदैन भनेर गयौँ भने त झन् हामीले बिगार्छौँ, त्यसमा त सबैलाई रोक्ने हुन्छ। त्यसो त नगरौँ, मेरो अनुरोध। तर यो माथिकै यतिकै भनिसकेपछि यो तलको आवश्यकता नै छैन कि भन्ने चाहिँ लाग्छ है मलाई। त्यो चाहिँ एकचोटि हेरौँ।
यो उन्नति पतनदेखि नै अन्य फौजदारी कसुर भनेरै सबै राख्नुपर्छ कि पर्दैन, त्यो चाहिँ अब यो कानुनले भन्नु पर्यो, अन्य कानुनमा के छ, कसरी जान्छ होइन, त्यसरी जान सकिएला। धन्यवाद।